महाकसम मलाई गाली गर्ने केटाहरू चाहिँ सबै मलाई भेट है, ग्रुपमा बोलाऊ है, तिमीहरूलाई म पार्टी खुवाउँछु पछि। महाकसम मलाई यति धेरैले गाली गरेको छ नि, तिमीहरूले नि गाली गरेर केही पाएनौ, मैले नि हुन त भिडियो बनाएर केही पनि पाइनँ महाकसम है। थट मासला त जिन्दगी सम्झिँदा नि वाक्क लाग्छ यार। गिफ्टिङ आइरहेको थियो, त्यतै लोभियो नि सुरेश पनि बिचरा।
यहाँ सुन्नु, कुनै पनि केटी नि, कुनै पनि केटी बाउ मरेको 3 महिनामा पहिला जाँदैन क्या।
सुरेशको मुख हेरेर हो क्या।
यो फिटमा दिदी र फिट जबिन दाइ लास्टै दामी लाग्छ क्या। 50 लाखले कहाँ अनि आफ्नो अँगालोभरिको बुढो आउँछ त। म 50 लाख दिन्छु, तिम्रो त्यो कमेन्ट गर्नेको बुढी मलाई दिन्छौ त। सुरेश र अस्मिताले त के फाइदा भयो भन्नु? सुरेश लामाहरू पनि उइड्याङको मुला हो। सुरेशको पनि ठुलो गल्ती चाहिँ छ, घरमा बुढी हुँदा हुँदै कुनै केटीले पनि आफ्नो बुढाहरूसँग त्यो टिकटकमा होस् जहाँसुकै होस् रात दिन मस्केको चाहिँ हेर्न चाहँदैन नि त। त्यही भएको होला सायद उनीहरूको। मास्टर माइन्ड सुरेश हो भन्ने बुझ्नु दिदी, अरूलाई टाइम लाग्ने भयो। विगतको कुराहरू कोटाएर फेरि अहिले रैला भइरहेको छ नि त केटा, मलाई त कस्तो आनन्द आउँछ भने नि। फिटमा दिदीको गुनासो के के थियो भने स्क्यामरहरू साथ दिँदा हामी युके टिम कति नराम्रो भएको छौँ त्यो तिमीहरूलाई थाहा छ, तिमीहरूलाई बस लुट्नु पाए भए, लुट्नु पाए थुक्क भन्नुभएको छ होइन। तर विगतको कुराहरू अब हामीले सम्झिरहनु त जरुरत छ जस्तो लाग्दैन केटा होइन। दिदीको अब आफ्नो ओपिनियन हो, राख्नु पाउनुहुन्छ। विगतमा जे जे भए पनि अहिले यो भनिरहनु चाहिँ जरुरी थिएन कि। अब सुरेश म्यारिड हो भन्ने थाहा पाउने बित्तिकै मलाई के लाग्थ्यो भने यिनीहरूले नाटकै म्यारिड थिएन भने ल ठिक छ। टिकटक भनेको डिजिटल भिख माग्ने ठाउँ हो, प्लेटफर्म हो एउटा त। ट्यालेन्ट भन्दा पनि बढी जस्तो अब गेमहरू खेलिरहेको हुन्छ, डबल ट्याप ट्याप भनिरहेको हुन्छ भनिसकेपछि ट्यालेन्ट सो भन्दा नि पैसा मागेको भन्ने बुझिन्छ। दिदीको गुनासो पनि ठिकै हो, तर फिटमा दिदीले धेरै गर्नुभएको छ नि त। जे जे छ मनमा छ दिदी, विगतलाई सम्झिएर हामी कमजोर बन्नु हुँदैन, भविष्यलाई सम्झेर वर्तमानमा रमाउन सिकौँ, नाम लिँदा पनि अपवित्र बन्ने काम नगरौँ। गाइस यो पाकिस्तानी स्क्यामरले कतिसम्म गरेको है, तर हामी सोझो नेपालीलाई दुनियाँ नौटङ्की गरेर लुटेर गयो, हामी पनि लास्टै भेडा हो के यो यति नराम्रो रहेछ कि छिछि कुरा नगरौँ, यस्तो काम भनेको नै केटा फसाउने अनि लुट्ने रहेछ। मास्टर माइन्ड सुरेश हो भन्ने बुझ्नु दिदी, अरूलाई टाइम लाग्ने भयो। सुरेश पनि हो नि मास्टर माइन्ड, सुरेशको नि गल्ती छ नि। तपाईँहरूले सिरियस सोचिरहनु भएको छ भने चाहिँ हामी चाहिँ सिरियस होइन है भनिदिएको भए त हाम्रो दिदीहरू सिरियस हुँदै हुन्न थियो नि यार। सुरेशको पनि ठुलो गल्ती चाहिँ छ, घरमा बुढी हुँदा हुँदै कुनै केटीले पनि आफ्नो बुढाहरूसँग त्यो टिकटकमा होस् जहाँसुकै होस् रात दिन मस्केको चाहिँ हेर्न चाहँदैन नि त। त्यही भएको होला सायद उनीहरूको।
हुँदैन भने हुँदैन जस्तो भने छोडिदिने हो नि। किन त पैसाको लोभले पैसा लुट्नुलाई यता थमथमाइराख्नु, नाटक गरिबस्नु, यता पनि उता पनि। यो को हो दिपक अधिकारी? त्यसको चम्चे, त्यसलाई भोलि पर्सि त्यसको त्यहाँ के अरे पैसा उ गरेर बेसरी म यो जग्गा जमिन किनेको छ, त्यहाँ लगेर त्यसलाई हल्दी बनाएर राख्छ होला नि त।
ए चम्चे हो।
अनि त्यही भएर बनाउँछ कि भनेर त्यो चम्चा गरेको होला, नत्र भने यसको सबै करतुत थाहा यसलाई कि त थाहा छैन सबै,
दुईजनाको गुस्सो न।
सही हो, सही हो।
नत्र भने थाहा छ भने यो यस्तो बोल्दैन क्या, सपोर्ट गर्दैन क्या, कसम पनि थाहा। त्यसको करतुत थाहा पायो भने सबैले थुक्छ त्यसलाई, कसम भनेर। गोबर सोर्नु जान्छु भनेर
तर यो टिममा सपोर्ट धेरै गर्ने भनेको अब गिफ्टिङको हिसाबमा फिटमाई दिदी हुनुहुन्छ, अनि राजु भाइले पनि त खतरा सपोर्ट हानेको नि है। आमामा, राजु भाइ पनि धेरै सपोर्ट गरे जस्तो लाग्छ है। हामी त त्यस्तो, हामी त भिडियो बनाउने हो कहिलेकाहीँ। सुजेश लामा दाईहरूको कुरा सही साबित भयो। सुजेश लामाहरूको पनि के साबित भन्नु र, सुजेश लामाहरू पनि उइड्याङको मुला हो, उनीहरू पनि आफ्नै एउटा बिजनेस सुधार्न चाहन्थ्यो, सँगै बसेको भए पनि उनीहरूले पनि के चाहन्थ्यो र, केही चाहेको थिएन। उनीहरू एउटा संस्था जस्तै बनाउन चाहन्थ्यो, त्यसलाई अलिक प्रमोट गर्न चाहन्थ्यो, उनीहरूको एमै त्यही थियो। फिटमा दिदीहरू भनेको चाहिँ सियोर भाइ र बहिनीलाई चाहिँ राम्रो होस् है मात्रै चाहन्थ्यो क्या। सुजेशहरू त स्वार्थी थियो नि। सपोर्ट गरौँ गरौँ भन्ने सपोर्टरहरू चाहिँ बिचरा बिजोग भइसक्यो। कति कतिको अब रातभरि गाली गलौज गरेछ टिकटकमा, त्यो हुन्छ नि, उस सुरेशलाई गाली गर्छ, सुरेशलाई गाली गर्नेलाई गाली गरेछ, फोटो बिगार्छ, आफूले नि फोटो बिगारिदिएको छ। टाइम ऊ कति बित्यो बित्यो नि दुईजनाले गर्दा त, तर दुईजना बिचको नाटकले गर्दा चाहिँ सबैको मन चाहिँ दुखेकै हो। दुख्न चाहिँ इन्डियाले सुरेशको नाम युज गरेर अनि नेपालीहरूलाई इमोसनल ब्ल्याकमेल गरेर पैसा कमायो क्या। सुरेश र अस्मिताले त के फाइदा भयो भन्नु? जब 17 लाख 50 लाखमा बुढै 50 लाख पायो होला, 50 लाख पायो होला, 50 लाखले कहाँ अनि आफ्नो अँगालोभरिको बुढो आउँछ त। म 50 लाख दिन्छु, तिम्रो त्यो कमेन्ट गर्नेको बुढी मलाई दिन्छौ त 50 लाखमा? त्यस्तो हो नि त केटा हो। हेर्नेले पनि मान्छेले के भन्छ अहिले देख्दैनौ अहिले एलिना चौहानलाई अब के भएको छ, केही होइन नि त। कमेन्टभरि मान्छेले के भन्छ, सेकेन्ड ह्यान्ड सेकेन्ड ह्यान्ड भन्दै भनिरहेको हुन्छ। त्यस्तै भयो नि त उसको पनि जिन्दगी त।
किन राखेको? कहिलेदेखि घरि कुन घरि कुनसँग हिँडिरहेछ, ऊ चाहिँ चुचु र फुच्चु गरेर बस नाम राख्छ।
ए चुचु। तर मैले यो पहिले भनेको माकुसी तिमीहरूलाई, अहिले जो जो छौ नि यहाँ लाइभमा हेर्ने नि छ र यो भरे पनि हेर, त्यो चुचु सुचुको बर्थडे नमनाउ न, के हो तिमीहरूले दिमाग छैन भनेर पहिले भन्दाखेरि मलाई कतिले गाली गर्यो यार।
जब एउटा तिमीहरू अलिअलि किनेको एउटा गुडियाको बर्थडे मनाइरहेछौ, बरु उसको छोराको भाइको मनाइदेऊ, आमाको मनाइदेऊ, सुरेशको आमाको मनाइदेऊ, जसुकैको मनाऊ, जब गुडियाको चाहिँ बर्थडे नमनाउ त। तिमीहरूलाई यतिसम्म घुमाइरहेछ भन्दाखेरि मानेनौ त। मैले त त्यत्रो त्यो ग्रुपतिर नि भनेको, सबै कुरा गर, यो गुडियाको बर्थडेको मनाउने काम नगर। सुरेश सूर्य के अरे अलिअलि अहिले गुडियाको बर्थडे मनाउँछ, अलिअलि पैसा कमाउने हो, उसको आइडिया आउँछ त्यहाँनिर झ्याममा तिमीहरू गिफ्टिङ गर्छौ, फेरि अर्कोचोटि अब कुकुर किनिदिएला कुकुरको बर्थडे मनाउँछ भनेर भन्दाखेरि अब गाली गर्थ्यौ मलाई नै, जेसुकै भन।
मलाई राम्रोसँग थाहा छ अहिले त, राम्रोसँग।
बिचरा फिटमाया दिदी लास्टै सोझो नि त, पैसा उडायो नि दिदीले यार। अलियाको बर्थडेहरू हुँदा लाइन साइन उडाइरहनु हुन्थ्यो हेर, अब रिग्रेट होला नि दिदीहरूलाई नि धेरै। सुरेशले नै अलिक चाहिँ दिदी फिटमाया दिदीसँग त क्लोज थियो नि त, अब फिटमाया दिदीले आफ्नै भाइ जस्तो गरेर गर्थ्यो भनिसकेपछि दिदी बरु गिफ्टिङ गर्ने भए मलाई गर्नु, अलियालाई नगर्नु मात्रै भन्दै सकिजान्थ्यो नि यार होइन। बिचरा दिदीलाई हर्ट भयो नि, हाम्रो फिटमाया दिदी कस्तो हेल्पफुल गर्ने दिदी हुनुहुन्छ। मलाई त साँच्ची भनेको यो फिटमाया दिदी र फिट जबिन दाई लास्टै दामी लाग्छ क्या दुईजना चाहिँ, अरू जे भए पनि दुईजनाको मन पनि मिल्ने, सपोर्ट पनि गर्ने, अनि बोल्दा पनि मजाले बोल्नुहुन्छ फिट जबिन दाई होइन, त्यत्रो सिनियर दाई हुनुहुन्छ, तर हामीले च्याट गऱ्यो भने कस्तो मजाले रिप्लाई दिनुहुन्छ क्या।
त्यो त थुक्नु मन लाग्छ कसम।
यो त नि यहाँ सुन्नु, यहाँ सुन्नु, फेरि सुरेशले नि माया धेरै गरेको देख्दा फेरि त्यहाँ गाली गरेको ब्रोडमा गएर नि साथी हो यसो नभन भनौँ, भोलिपल्ट फेरि त्यसले त्यता नौटङ्की गर्थ्यो, यता हामीलाई गाली गर्थे साथीहरूले है।
हो नि, कति सुरेशको मुख हेरेर हो क्या, हामी पनि चुप लागेको, कति रिस उठ्छ यसको भनेर सुरेशको मुख हेरेर हो क्या।
अनि त्यो पनि हो। यहाँ सुन्नु, कुनै पनि केटी नि, कुनै पनि केटी बाउ मरेको 3 महिनामा पहिला जाँदैन क्या। यो यसको बाउ मरेको 3 महिनामा पहिला गयो कि त्यो पहिलेको अलिसँग।
आमा, मलाई थाहा छैन है साथी हो, लिटरली यस्तो कुराहरू मलाई थाहा छैन। अब यो मैले वास्तवमा भन्नुपर्दा सुरेशको घर परिवारको बारेमा या सुरेशको बारेमा पनि थाहा छैन, बिहे गरेको भन्ने कुरा पनि मलाई थाहा थिएन। पछि एकचोटि ठ्याक्क कन्ट्रोभर्सी आयो, त्यो बिहेले गर्दाखेरि थाहा पाएको, अलिअलि बिहे गरेको छ अरे यस्तो त्यस्तो भन्छ, अलिया कता के गर्छ, अलियाको बाउ छ छैन भन्छ, मलाई केही थाहा छैन अलियाको फ्यामिलीमा कतिजना।
अनि
त्यो पुरै।
तर यो कुरा ग्यारेन्टी भन्ने कुरा पनि थाहा हुन्न नि त। ओम बहादुर के हो भण्डारी हुनुहुँदो रहेछ होइन, अब अरेको भरमा त नभनौँ के हो के हो नि होइन, उल्लु चाहिँ बनाएकै हो, अडियन्सलाई उल्लु चाहिँ बनाएकै हो, त्यति कुरामा चाहिँ सहमत छु म पनि।
त्योसँग पनि 6 महिना वर्ष दिन जति बसेँ, त्योसँग 6 महिना वर्ष दिन बसेपछि फेरि डाक्टर दनियाल भन्नेसँग गएको 6 महिना कति वर्ष दिन बसी यो त्यसमा। थाहा छ यसको त यो त नि अब भन्न अब सुरेश रिसायो नि रिसाओस्, म त अस्ति भेटेर नि भनिदिउँ कि जस्तो त लागेको थियो मैले सुरेशलाई।
जोसुकै रिसाओस्, हामीलाई लागेर भन्न पाइन्छ, ऊ रिसाओस्।
मैले नि यहाँ सुन्नु, सुरेशलाई मैले बहराइनमा पनि यो कहानी भन्न खोजेको थिएँ, मौकै मिलेन। एकछिन एक
तर सुरेशलाई भन्छ साथी, तर हामीलाई भन्दा त बढी सुरेशलाई थाहा छ नि अलियाको बारेमा त जस्तो लाग्छ नि। सुरेशलाई किन थाहा हुँदैन? बिहे नै गर्ने प्लान भइसकेपछि त उसको बारेमा सबै सोधी खोजी त सुरेशलाई थाहा छ नि, कहाँ भनिरहनु पर्छ त। दुईजना अब गिफ्टिङ आइरहेको थियो, त्यतै लोभियो नि सुरेश पनि बिचरा। ए जस्तो सुकै होस्, मन परेको केटी, बुढा होस् कि बुढी होस् कि सिङ्गल छ भने सकिगयो नि त भन्ने भयो होला नि बिचरा सुरेशलाई पनि। माया त गर्थ्यो होला जस्तो लाग्छ है, वान साइड लभ चाहिँ हो कि जस्तो लाग्छ है मलाई। अलिअलि मानेको भए सुरेशले बिहे चाहिँ गर्थ्यो होला जस्तो लाग्छ है, जे जस्तो भए पनि। तर उनीहरूको बिचमा माया चाहिँ थिएन जस्तो लाग्छ, किनभने सुरेशलाई त पहिले पहिले त सुरुमा भेट्दा कस्तो रेस्पेक्ट गर्थ्यो अलिअलि, पछि पछि त रेस्पेक्ट गर्दैन थियो नि त सुरेशलाई त, ए के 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 भनिबस्थ्यो, सुरेशलाई बोल्नै दिँदैन थियो होइन। त्यस्तो त हुँदै गएको त सबलाई थाहा छ त। तर यति हो महाकसम, मलाई गाली गर्ने केटाहरू चाहिँ सबै मलाई भेट है, ग्रुपमा बोलाऊ है, तिमीहरूलाई म पार्टी खुवाउँछु पछि। महाकसम मलाई यति धेरैले गाली गरेको छ नि, तिमीहरूले नि गाली गरेर केही पाएनौ, मैले नि हुन त भिडियो बनाएर केही पनि पाइनँ महाकसम है। ठट मासला त जिन्दगी सम्झिँदा नि वाक्क लाग्छ यार। अहिले बिचरा हाम्रो फिटमाया दिदी, हाम्रो अरू पनि छ हौ धेरैजना गिफ्टिङ गर्ने, हाम्रो पिकेबी दाई बिचरा, पिकेबी दाई लास्टै सोझो यार, माया लाग्छ यार त्यो दाई पनि, कति धेरै पैसा उडाउँथ्यो। अलियालाई एउटा लाइन हान्यो भने सुरेशलाई पनि लाइन हान्नै पर्ने दाईको फेरि बानी।
मसँग यसले बिहे गर्ने होइन, यसले वर्षमा एउटा केटा 6 महिनामा एउटा केटा फेरिरहन्छ, अनि लास्टमा कसैले नलगेर नबिकेपछि तँसँग झुनिन बेर लाउँदिनँ, यसको पछाडि नलाग, यो केटीको न्याय ठिक छैन भनेर त म पहिल्यै भन्न खोजेको थिएँ क्या। उसलाई उसको आफ्नै काकाले मन पराउँदैन, मरी भन्छ। यहीँ दुबईमा छ उसको काका नि।
है।
हो साथीहरू डिटेलमा सबै भनिरहेछ होइन, जब तपाईँ कि अलियाको घरभित्रको मान्छे जस्तो भनिरहेछ। खै अब हामीलाई चाहिँ थाहा भएन होला, उहाँलाई थाहा होला, तर मलाई कसैको घरभित्रको कुरा त केही थाहा हुँदैन यार।
यो पाकिस्तानमा अहिलेसम्म भएकी भए यसलाई पनि मारिदिन्थ्यो। पाकिस्तानमा नि यसलाई यसको आमा छोरीको त्यो उसले गर्दाखेरि कसैले मन पराउँदैनन् क्या। र बेसिकली
पाकिस्तानभरिको मान्छेले मार्ने चाहिँ त्यो चाहिँ हावै भयो ल। आलियालाई पाकिस्तानमा कहाँ त्यो को हो र आलिया त्यस्तो पाकिस्तानमा चर्चित छैन नि, थ्याट होइन यो।
मुल्तान सबैभन्दा एकदम बिग्रेको र कचडा र थर्ड क्लास केटी भनेको मुल्तानमा पाउने हो है पाकिस्तानको चाहिँ। यो कुरो जसले नै ध्यान दिनु, सबैभन्दा खतम र एकदम पिछाडिएको ठाउँ मुल्तान हो है पाकिस्तानको। अरू ठाउँ यस्तो छैन नि फेरि।
ठाउँले गर्दैन हो, ठाउँमा बिग्रेको भन्ने चाहिँ हुँदैन है केटा, होइन? सुकुम्बासी बस्तीमा बस्ने सबै सुकुम्बासी हो त होइन नि त। ठाउँले बिगार्दैन मान्छे, मान्छे बिग्रिने भनेको आफ्नो सोचले बिगार्ने हो, आफूले आफैलाई बिगार्ने हो, कसैले बिगारेर बिग्रिनेवाला छैन।
है यसको त यो थाहा भइसक्यो क्या यो कस्तो खालको भनेर। यसको त
यो मुल्तान भनेको कस्तो छ भने हेर्नु, यो गल्फमा जति पनि रन्डीबाजी धन्दा गरेर हिँड्ने सबै त्यतैका केटीहरू हुन्।
व्यक्तिमा भर पर्छ है यो कुरा चाहिँ। आलिया त्यस्तो थियो भने आलियाको छिमेकी त्यस्तो नहुन सक्छ नि त, होइन केटा? ठाउँले बिगार्दैन त्यस्तो। मुल्तानको सबै चाहिँ रन्डीबाजी गर्छ भन्ने त्यो त हुन्न, त्यसो भए त त्यो त हुँदैन। मुल्तानमा राम्रो मान्छे पनि छ नि, त्यस्तो हुँदैन नि केटाहरू यार, होइन? कस्तो कुरा गरेको यस्तो नगर न थ्याट।
यिनीहरूको गरिबी धेरै छ, गरिबी धेरै भएको ठाउँ हो त्यो होइन, विकसित नभएको ठाउँ, अशिक्षित धेरै छन् त्यो ठाउँमा। मुल्तान भनेको महाकचरा ठाउँ हो पाकिस्तानको। तिनै पाकिस्तानी केटीहरूसँग यहाँ कुनै पनि पाकिस्तानी केटीहरूसँग जोइन्ट भएका बेला बुझ्नु, मुल्तानको हिस्टोरी सोध्छन् उनीहरूले, भन्छन्, बुझ्नु, महाखतम ठाउँ हो क्या। अनि यिनीहरूको चाहिँ आमा छोरीकै नेचर, त्यो
एउटै टाइममा दुई तिनजना बोयफ्रेन्ड पलाउँदो रहेछ त अनि।
बाउ मरेदेखिको आमा छोरीको नेचरै नराम्रो हो क्या। पहिले पहिले अब त्यो मासुम भएर सुरेशसँग जोइन गर्दा मासुम हुँदाखेरि सबैले मन पराउँथे। म त सोच्थेँ सुध्रिछ केटी, यहाँ उसको काकाहरू चाहिँ अर्कै खालको कुरा गर्छन्, उसको यहाँ लाइफमा हेर्दा त सुध्रेको जस्तो छ जस्तो लाग्थ्यो क्या मलाई नि।
हजुर।
तर अब उसको गर्दै जाँदा त्यो उसले आफ्नो क्यारेक्टर आफ्नो औकात देखाउँदै आयो क्या आफै। मलाई सबैभन्दा यो केटीको बेहोरा मन नपरेको।
एक नम्बरको ढुटी के ढाँटुई पहिला उसले भन्थ्यो बिले एक नम्बरको ढाँटुई, एउटासँग एउटा कुरा अर्कोसँग एउटा कुरा। हाम्रो बाजेलाई त यसले त ओ my गड, हाम्रो बाजेलाई त कस्तो कस्तो गरेको यसले।
तपाईँ यहाँ सुन्नु है, यहाँ सुन्नु है, यहाँ सुन्नु। पाकिस्तानको अहिले लगभग वर्ल्ड वाइज भिसा बन्द भएको छ, पुरै गल्फमा पाकिस्तानको भिसा बन्द छ। किन बन्द छ?